आज म चिन्तित पनि छु र अचम्मित पनि छु। सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ लिनुभएको केही दिन मात्रै भएको छ, पद ग्रहण गर्नुभएको त त्योभन्दा पनि कम भएको छ र यो सुन्नु आएको छ कि केही भाइ बहिनीहरू बालुवाटार अगाडि उहाँको राजीनामाको माग गर्दै नाराबाजी गरिराख्नु भएको छ। के यही हो सुरुवात नयाँ नेपालको? म आज फेरि नेतृत्वको बारेमा केही भन्न चाहन्छु। कुशल नेतृत्व भनेको भित्रबाट सहनशीलता, अटल सहनशीलता हुनु पनि हो। मैले भनेकै चिज मैले भनेकै बेलामा जहिले पनि हुनुपर्छ भनेर भन्ने हो भनेदेखि त्यो कुशल नेतृत्व होइन, त्यो डिक्टेटरसिप हो, त्यो अटोक्रेटिक लिडरसिप हो। र मलाई लाग्छ जेनजी होस्, जुनसुकै जेनेरेसन होस्, त्यस्तो किसिमको नेतृत्व हामीलाई चाहिएको छैन। हो, कुनै चिजमा चित्त बुझेन भनेदेखि कुरा गर्ने हो, कुरा गरेर समाधान निकाल्ने हो। जहिले पनि अब चाहिँ त सिद्धाइ नै दिने भन्ने कुरा नगर्नु न। यो भनेको त श्रीमान श्रीमती बसेर खाना खाँदाखेरि अलिकति खाना नमिठो भयो भनेदेखि चाहिँ यही खाना आजको एउटा यो डिनर या यो लन्च या यो ब्रेकफास्ट मिठो भएन म डिभोर्स गरिदिन्छु भनेर भनेको जस्तो कुरा भयो। सहनशीलता, काम गर्ने एउटा मौका त दिउँ। र म एउटा कुरा भनौँ है, यो देखेर धेरै मान्छेहरू धेरै खुसी भएको छ। खुब नेपाल चलाउँछु, नेपाल हाँक्छु, नेपाललाई नयाँ दिशामा लिएर जान्छु भन्थे नि, 2 दिन पनि टिक्नु सकेन भनेर भन्ने धेरै छन्। भाइ बहिनीहरू, हात जोडेर म भन्छु, जसले आफ्नो जिन्दगी बलिदान गर्यो, जसले त्यसरी रगत बगायो, उहाँहरूको त्यो बलिदानको त कदर गरिदिनुहोस्। सहनशीलता, कुरा गर्नुहोस्, आफू नै जानुहोस् न क्याबिनेटमा, आफूले नै सरकारको नेतृत्व गरेको भए पनि हुन्थ्यो। होइन, सबैले मानेर एकजनालाई डिस्कर्डबाटै डिबेट गरेर हामीले भोट गरिकन प्रधानमन्त्री, कुशल प्रधानमन्त्री पाएको छौँ, उहाँलाई काम गर्ने एउटा मौका दिउँ न। म चिन्तित छु, साँच्ची नै चिन्तित छु, किनभनेदेखि यो एउटा तारा हो जसले चाहिँ नेपाललाई नयाँ दिशाको डाइरेक्सन दिन्छ भनेको। यो सुटिङ स्टार त होइन, आयो गयो कोहीलाई थाहा पनि भएन भन्ने। यहाँहरूमा, हामी सबैमा निर्भर गर्छ। यो परिवर्तन रहिरहन्छ या हराएर जान्छ।